पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुमा आज उपस्थित भइसकेको छु। तपाईहरुले हामीलाई नियमित रूपमा दैनिक राशिफल हेर्दै आउनुभएको छ। साथसाथै आजको तिथिमिति के कस्तो रहेको छ र आजको शुभ समय कस्तो रहेको छ, अशुभ समय कतिखेर रहेको छ भनेर पनि तपाईहरुलाई म जानकारी दिँदै आइरहेको छु। आज पनि यी यावत कुराहरू लिएर म उपस्थित भएको छु। तपाईहरुको 12वटा राशि तिनीहरूले ल्याएको कस्तो खालको फल ल्याएको छ, तिनीहरूलाई ग्रहहरूले के कस्तो प्रभाव पारेको छ, त्यसैगरी आजको तिथि, नक्षत्र, बार, योग, करण, जुन पञ्चाङ्ग के कस्तो रहेको छ र चाहिँ आजको शुभ समय अशुभ समय म तपाईहरुलाई विस्तारमा भन्नेछु। र सुरु गर्छु आजको पञ्चाङ्ग। 2076 साल श्रावण महिनाको 14 गते मङ्गलबार रहेको छ। तदनुसार 2019 जुलाईको 30 तारिक आज हो। त्यसैगरी चान्द्रमास अनुसार श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ। त्रयोदशी तिथि आज दिउँसो 12:38 सम्म, त्यस पछाडि चतुर्दशी तिथि लाग्नेछ। त्यसैगरी आर्द्रा नक्षत्र रहेको छ भने हर्षण योग रहेको छ र आजको दिन वाणिज्यकरण रहेको छ। विशेष गरी आज भद्रा करण पनि रहेको छ। भद्राकरण दिउँसो 12:38 राति 11:49 रहेको छ। यो भद्राकरणको समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरू भरिसके नगर्दै राम्रो हुनेछ। तपाईहरु कुनै पनि यात्रा अथवा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने विशेष गरी यो करण अनुसार चाहिँ दिउँसो 12:38 23 बजेर यानि कि राति 11:49 भद्राकरण पर्छ। त्यसै गरी आज चन्द्रमा मिथुन राशिमा रहनेछन्। चन्द्रमा मिथुन राशिमा रहने हुँदा चन्द्रमाको दिशा पश्चिम परेको छ। तपाईको यात्रा अथवा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पश्चिम अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ भने चन्द्रमाको रङ हरियो रहेको छ। त्यसकारण तपाईले आज महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने हरियो रङलाई विशेष प्रायोरिटी प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने तपाईको लागि आजको दिन शुभ हुनेछ। र आज काठमाडौँमा सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। र आजको बार बेला आजको शुभ समय बिहान 5:26 7:08 समय रोग बेला रहेको छ। यो रोग बेला राम्रो मानिँदैन। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू भरिसके नगर्दै राम्रो हुनेछ। त्यसैगरी 7:08 8:48 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेलामा पनि महत्त्वपूर्ण काम अथवा यात्राहरू नगर्दै राम्रो हुनेछ। र 8:48 10:29 समय चर बेला रहेको छ। यो चर बेला पनि तपाईहरुको लागि राम्रो मानिँदैन। त्यसैगरी 10:29 12:09 समय लाभ बेला रहेको छ। यो लाभ बेलामा महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी तपाईहरुले गर्नुपर्ने हुन्छ। र तपाईहरुको चाहिँ आजको दिन फेरि भद्राकरण पनि 12:38 सुरु हुने हुँदा यो 12:09 भित्रैमा सम्पूर्ण कामहरूको थालनी गर्दा राम्रो हुनेछ, जुन नयाँ कामको यदि थालनी गर्दै हुन्छ भने। र 12:09 1:49 समय अमृत बेला रहेको छ। यो अमृत बेला बार बेला अनुसार राम्रो मानिन्छ। त्यसैगरी 1:49 3:29 समय काल बेला रहेको छ। यो काल बेला पनि राम्रो मानिँदैन। र आजको राहु काल बेला विशेष भनेको दिउँसो 3:29 5:10 समय रहेको छ। यो राहु काल बेला सबैभन्दा खराब समय। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरू भइसके नगर्नुहोला। र 5:10 6:53 समय भने रोग बेला रहेको छ। यो रोग बेला पनि राम्रो मानिँदैन। विशेष त आज मङ्गलबार परेको छ। हाम्रो समाजमा हाम्रो परम्परा अथवा ज्योतिषीय मान्यता अनुसार मङ्गलबारलाई अलिक खरो बार भन्ने चलन छ। विशेष गरी मङ्गलबारको दिन चाहिँ मङ्गलको प्रभाव अलिकति बढी नै हुन्छ। जस्तो कि आइतबारको दिन सूर्यको प्रभाव बढी हुन्छ, सोमबारको दिन चन्द्रमाको, त्यसै गरी मङ्गलबारको दिन मङ्गलको प्रभाव बढी हुन्छ। र ज्योतिष शास्त्र अनुसार चाहिँ मङ्गललाई चाहिँ सेनापति ग्रह यानि कि सैनिक ग्रह मानिएको हुन्छ। स्वभावैले सैनिक अलिकति अन्य मानिसभन्दा केही खरा नै हुन्छन्, अलिकति आफ्नो स्वभावमा अडिग र आफ्नो स्वभावमा जिद्दी पनि हुने हुँदा आजको दिन केही खराब अथवा चाहिँ विशेष खरो बार भन्ने चलन पनि छ। र कुनै पनि यात्रा गर्दै हुनुहुन्छ अथवा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आजबाट थालेको काम विशेष गरी मङ्गलबार अनुसार चाहिँ अलिकति शुभ मानिँदैन। विशेष गरी अग्नि भएको योग देखाउँछ। मङ्गल भनेको आगो यानि कि अग्निसँग सम्बन्धित पनि हुन्छ, त्यसकारण अग्नि भयो हुन सक्ने सम्भावना पनि हुन्छ। त्यसकारण अलिकति थोरै विचार गरेर मात्र नयाँ कामको थालनी गर्नुहोला। र तपाईँलाई चाहिँ विशेष गरी लडाइँ झगडा मुद्दा मामिलासँग सम्बन्धित कामहरू छन् भने फेरि मङ्गलबारबाट थालेको कामहरू शुभ हुनेछ। तर जुन अलिकति मिल्नुपर्ने अवस्था छ अथवा चाहिँ सबैलाई मिलाएर लानुपर्ने अवस्था अथवा स्थिर कार्यहरू जुन छ ती कामहरू भरिसके आजको दिन थालनी नगर्दै राम्रो हुनेछ। यो भयो बार अनुसार चाहिँ आज के कस्तो रहेको छ भन्ने कुरा तपाईँलाई मैले थोरै जानकारी गराएँ। र अब म सुरु गर्छु 12वटा राशिफल। राशिहरूले के कस्तो फल लिएर आएको छ, 12वटा मध्ये तपाईँको एउटा अवश्य पनि हो त्यो एउटा राशिले कस्तो फल लिएर आएको छ। यदि राम्रो फल ल्याएको छ भनेदेखि त्यसलाई अझ राम्रो पार्नको लागि के गर्न सकिन्छ र नराम्रो छ भने पनि त्यसबाट बचेर अगाडि बढ्न तपाईँलाई सहज होस् भन्ने उद्देश्यले तपाईँलाई म आजको राशिफल बताउन गइरहेको छु। सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। आँट पराक्रम बढेर जानेछ भने दाजुभाइहरूबाट विशेष साथ सहयोग प्राप्त हुनेछ। विगतमा रोकिएको कामहरू तपाईँलाई अगाडि बढाउनको लागि आजको दिन राम्रो छ। व्यापार व्यवसायमा मनके फाइदा लिन सक्नुहुनेछ। विशेष गरी कपडाको व्यापार व्यवसाय, त्यसै गरी सुगन्धित सामानको व्यापार व्यवसाय तपाईँको लागि राम्रो देखाउँछ मेष राशिलाई। र वृष राशि तपाईँको पनि आजको दिन राम्रै छ। बोली वचन विशेष राम्रो हुनेछ। रोकिएको कामहरू बोलीको प्रभावले गर्दाखेरि अगाडि बढ्ने सक्ने सम्भावना देखाउँछ। सम्बन्धमा राम्रो सुधार हुँदै अगाडि बढ्ने देखाउँछ भनेदेखि सामान्यतया स्वास्थ्यमा केही कठिनाइ हुन सक्छ, अलिक सचेत रहनुहोला। विशेष गरी खानपानमा बढीभन्दा बढी सचेत रहनुहोला। सामान्यतया योग व्यायाम आज गर्नुभयो र मनलाई अलिकति थोरै चङ्गा पारेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। केही अल्छीपनले अलिक सताउन सक्छ, त्यसकारण अल्छीपनलाई अलिकति थोरै टाढै राखेर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने साथीहरूकै राशिमा आज चन्द्रमा रहेको छ। मनमा प्रसन्नता छाउनेछ। तपाईँले प्रेम जीवनमा पनि खुसी दिन सक्नुहुनेछ। प्रेम जीवनमा अरूलाई खुसी दिन सक्ने, त्यसै गरी यात्रा, वैदेशिक यात्राको अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। तर पनि केही खर्च भने अलिक बढेर जान सक्छ, अलिक सचेत रहनुहोला। आर्थिकजन्य काममा महत्त्वपूर्ण काम छ भने भरिसके हात नहाल्दै राम्रो हुनेछ। तपाईँलाई मनोरञ्जनको क्षेत्र भयो, त्यसै गरी चाहिँ साहित्यिक क्षेत्र भयो, यी क्षेत्रतिर सामेल हुँदाखेरि तपाईँले मान सम्मान पनि पाउने र तपाईँको मन पनि खुसी भएर अगाडि बढ्न सक्ने देखाउँछ। र चौथो राशि कर्कट राशि। समय त्यति राम्रो देखाउँदैन। आफन्तहरूबाटै धोका पाउँदा मनमा विचलन आउन सक्छ, त्यसकारण अलिकति थोरै संयमित हुनुहोला। आजको दिन टाढाको यात्रा भरिसके नगर्दै राम्रो हुनेछ। तपाईँलाई चोटपटकको भय पनि देखाउँछ। अलिक सचेत भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। विशेष गरी कर्कट राशि हुने साथीहरूले आजको दिन नयाँ कामको थालनी गर्दै नगर्नुहोला। यदि गर्नै परे पनि अभिभावकको साथ सहयोग लिएर मात्र अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। र त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई विशेष गरी आर्थिक लाभ देखाउँछ। आजको दिन तपाईँको व्यापार व्यवसाय फस्टाएर जान सक्छ, तर तथापि सम्बन्धमा भने केही समस्या हुन सक्छ, अलिक सचेत रहनुहोला। श्रीमान श्रीमती तथा अथवा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही फाटो आउन सक्छ। केही शङ्खालु स्वभावले गर्दाखेरि काम बिग्रिन सक्छ। संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार व्यवसाय तपाईँको लागि राम्रो देखाउँछ। र वैदेशिक यात्रा अथवा वैदेशिक लगानी गर्ने सुरुमा हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ भने घरमा माङ्गलिक कार्यको अवसरहरू पनि सिर्जना हुन सक्छ। त्यसै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूलाई कर्मक्षेत्र बलवान रहेको छ। विशेष गरी रोजगारको अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ भनेदेखि अरूलाई गरेको साथ सहयोग, विगतमा गरेको साथ सहयोग आज फल्नेछ। तपाईँको लागि आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि पिता, ठुलोबुवा, काकाहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुनेछ। व्यापार व्यवसाय पनि राम्रो हुनेछ भनेदेखि अरूलाई गरेको साथ सहयोगले तपाईँलाई आउने दिन पनि अझ राम्रो हुँदै जानेछ। त्यसै गरी सातौँ राशि रहेको छ तुला राशि। तुला राशिको आजको भाग्य बलियो छ। तपाईँलाई आकस्मिक लाभ हुनको साथै धार्मिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले आर्थिकमा भने केही हानि हुन सक्छ, तथापि सामाजिक मान प्रतिष्ठा प्राप्त गर्ने योग छ। तपाईँले अरूलाई सहयोग गर्दाखेरि आउने दिन तपाईँको लागि राम्रो बन्न सक्छ र नयाँ कामको थालनी पनि गर्न सक्नुहुनेछ आजको दिन तपाईँहरूले। त्यसै गरी प्रेम सम्बन्धमा पनि केही सुधार हुँदै जानेछ। अरूलाई सहयोग गर्ने अवसर सिर्जना हुनेछ। तुला राशिको आजको मन प्रसन्न हुँदै बित्नेछ। र आठौँ राशि रहेको छ वृश्चिक राशि। समय त्यति राम्रो देखाउँदैन, केही कठिनाइहरू आउन सक्छन्, स्वास्थ्यमा बाधा व्यवधान देखाउँछ। विशेष गरी खानपानमा बढीभन्दा बढी सचेत रहनुहोला। सवारी साधन ड्राइभिङ गर्नुहुन्छ भने तपाईँलाई केही चोटपटकको भय पनि देखाउँछ, मनमा विचलनहरू आउन सक्छ, अलिक सचेत रहनुहोला। नयाँ कामको थालनी भरिसके नगर्दै राम्रो हुनेछ र नयाँ मानिसहरूलाई पनि चाँडो विश्वास नगर्नुहोला। तपाईँको नजिकका मानिसहरूबाटै केही धोका पाउन सक्नुहुन्छ। आजको दिन अलिक संयमित भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र नौ राशि रहेको छ धनुराशि। तपाईँको लागि आजको दिन विशेष राम्रो देखाउँछ। नयाँ वस्त्र आभूषण प्राप्तिको योग छ, मान सम्मानको योग पनि देखाउँछ। प्रेम सम्बन्धमा सुधार हुँदै अगाडि बढ्न सक्ने दिन देखिन्छ। आज नयाँ ठाउँको यात्रा भ्रमण गर्ने अवसरहरू पनि जोड्नेछ, तर पनि खर्च भने अलिक बढ्न सक्छ। खर्चमा को मामलामा थोरै सचेत हुनुहोला। परिवारलाई पनि खुसी दिन सक्नुहुनेछ। परिवारप्रति तपाईँप्रति परिवारको जिम्मेवार केही बढेर जानेछ। तपाईँले अरूलाई सहयोग गर्दा आउने दिन तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी दशौँ राशि रहेको छ मकर राशि। समय त्यति राम्रो देखाउँदैन। तपाईँको स्वास्थ्य स्थितिमा केही कठिनाइहरू आउन सक्छ, अलिक जोर्नी दुख्ने समस्याहरू र पेटमा पनि केही समस्या देख्न सक्छ। प्रतिस्पर्धीहरूले तपाईँलाई नराम्रो देखाउन हर प्रयत्न कोसिस गर्नेछन्, त्यसकारण सामान्य गल्तीहरूबाट पनि अलिक टाढै रहनुहोला। तपाईँले आजको दिन भरिसके गल्ती नगरेकै तपाईँको लागि राम्रो हुनेछ भनेदेखि तपाईँले आफूभन्दा सिनियर पक्षको साथ सहयोग भने अवश्य पाउनुहुनेछ। उहाँहरूको साथ सहयोग लिएर अगाडि बढ्नु भने तपाईँको दिन राम्रो हुनेछ। त्यसै गरी 11औं राशि रहेको छ कुम्भ राशि। तपाईँको आजको दिन राम्रो छ। बौद्धिक पक्ष अझ फस्टाएर जाने देखाउँछ भनेदेखि अरूलाई पनि साथ सहयोग गर्दा तपाईँको लागि राम्रो हुनेछ। विशेष गरी वैदेशिक यात्राको अवसरहरू पनि सिर्जना हुन सक्छ भनेदेखि पढाइ लेखाइमा पनि राम्रो गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अभिभावकबाट लिएको साथ सहयोग, विशेष गरी आमा बुवाबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुनेछ भनेदेखि व्यापार व्यवसाय पनि राम्रो हुँदै जानेछ। र अन्तिम राशि रहेको छ मीन राशि। समय सामान्य छ, पारिवारिक माहौललाई केही साम्य पार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी प्रेम सम्बन्धमा केही खुसी छाउनेछ। तपाईँप्रति मानिसहरू नजिक हुन चाहनेछन् र तपाईँले गरेको कामको पनि प्रशंसा देखिन्छ। आज आर्थिकजन्य काममा सामान्यता केही सामान्य मात्र सुधार भए तापनि आउने दिनको लागि एउटा राम्रो आधार तयार पार्न सक्नुहुनेछ। समग्रमा मीन राशिको लागि राम्रो रहेको छ। यी भए 12वटा राशिफल। राशिले जस्तोसुकै बताए पनि तपाईँहरूले आफ्नो कर्म गर्न भने नछोड्नुहोला। तपाईँको आजको दिन शुभ रहोस्, मङ्गल होस्। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।